नमस्ते सम्पूर्णमा, आज वैशाख 10 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। नेप्से परिसूचक आज करिब 15 अङ्कको चाहिँ गिरावट आएको छ हैन। हिजो एउटा राम्रो ह्याम्बर क्यान्डल बने पनि आज नेगेटिभ क्यान्डल बनेर क्लोजिङ दिएको छ। हिजो जुन ह्याम्बर बनेको थियो, जुन ह्याम्बरको मेन बडी थियो त्योभन्दा आज तलतिर क्लोजिङ दिएको छ। तर डेली बेसिसमा भने हिजो अलि तलसम्म आएको थियो, आज त्यहाँसम्म चाहिँ आएन। बिहान अलिकति बन्ने प्रयास गर्यो, सुरुवाती प्रहरमा केही बन्ने प्रयास गरे पनि मार्केट सुरुवाती 10-15 मिनट बढिसके पछाडि त्यसपछि भने घटेको हो र डबल टप पनि लागेको थियो। त्यसको बारेमा एकैछिनमा आउनेछौँ। र आज नेगेटिभ क्यान्डल छ होइन। अब आगामी दिनमा के कस्तो रणनीति हुनसक्छ होइन। यता पनि एउटा क्यान्डल बनेपछि नेगेटिभ क्यान्डल बन्दै थिए, यता पनि एउटा क्यान्डल बनिसके पछाडि नेगेटिभ क्यान्डल बन्दै बन्दै आइरहेको थियो होइन। अब के आगामी दिनमा दोहोरिएला त हामी कुन ठाउँमा छौँ यसको बारेमा पनि हामीले विशेष कुराकानी गर्नेछौँ। र साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सामान्य अपडेट लिनतर्फ लागौँ। आज नेप्से परिसूचक करिब 15.41 अङ्कले यानि कि 0.77% आज घटेको छ। बिहान ओपनिङ भएपछि मार्केट बढ्यो, त्यसपछि घट्यो होइन, फेरि बढ्ने प्रयासमा डबल टप लाएर घटेको मार्केटले पछाडि फर्केर हेरेन, एकहोरो घटेको घटै थियो। मार्केट चाहिँ कति बजे भन्नुहुन्छ भन्दा 12 बजेसम्म चाहिँ इन्भेस्टरहरू दोधारमा थिए। त्यसपछि चाहिँ लगातार कन्टिन्यू बेचेर 3 बजे आएका छन् होइन। यसरी पनि बुझ्न सकिन्छ। आज टर्नओभर वाइज हेर्नुहुन्छ भने 2 अर्बभन्दा माथि छ होइन। हिजोको जति थियो त्यति त्यति आसपास देखियो, 2 अर्बभन्दा माथिको चाहिँ टर्नओभर देख्न पाइएको छ। त्यसै गरी आज हेर्नुहुन्छ भने 56,56,282 किताको कारोबार भएको छ होइन। आज चाहिँ किता सङ्ख्याबाट हेर्ने हो भने 49 कम्पनीका लगानीकर्ताहरूले आज पोर्टफोलियो बढाए भने 186वटा कम्पनीका लगानीकर्ताहरूको आज पोर्टफोलियो डाउन भएको छ, यानि कि घटेर बन्द भएको छ। 10वटा कम्पनीका लगानीकर्ताहरूको भने आज अनचेन्ज रहेको देख्न पाइएको छ है त। त्यसै गरी टप गेनरको लिस्ट हेर्नुहुन्छ भने पिपिएल आज 6.91%ले बढेको छ, सर्किट कुनैमा लागेन होइन। त्यसै गरी पिआरएसएफ म्युचुअल फन्ड 5.80%, केडिबिवाई 5.33% र पिबिएलडी 86 भन्ने चाहिँ 4.90 र एमएलबिएस 4.27ले बढेको छ। टप लुजरमा हेर्नुहुन्छ भने दोल्ती पावर लिमिटेड होइन 7.37ले गिरावट आएको छ। एनआइसिएल बिएसएलको चाहिँ 7.24को गिरावट छ। एचएलबिएसएलको 4.74को गिरावट, एमएचसिएल 4.25को गिरावट छ भने सृजनशील लघुवित्त आज चाहिँ 4.25ले घटेको छ है त। टप टर्नओभरबाट हेर्नुहुन्छ भने गोर्खा फाइनेन्स, जोशी, सर्वोत्तम, सोना र आइएलआई रहेका छन्। र जोशी, एसिएफ, गोर्खा फाइनेन्स, अप्पर र केबिएल प्रमोटरमा आज भोल्युम धेरै छ। धेरैचोटि कारोबार हुनेमा जोशी, एचआरएल, सोना, गोर्खा फाइनेन्स र आइएलआई धेरैचोटि ट्रान्जेक्सन भएका छन्। समराइज गरेर हेर्नुहुन्छ भने त्यही हो 2 अर्बको कारोबार छ माथिको होइन। 38,532वटा के अरे 52वटा ट्रान्जेक्सन भए, 320वटा कम्पनीको कारोबार भयो होइन। यसरी नै आजको कारोबार रह्यो। र सेक्टर वाइज पनि हेरिहालौँ। ब्याङ्किङ इन्डेक्स 0.63को छ, विकास ब्याङ्क 0.95, सबैभन्दा बढी घट्नेमा फाइनेन्स इन्डेक्स 2.10%ले आज यसमा प्रफिट बुक भएको छ। विगत केही कारोबार दिनमा पोजिटिभ देखिँदै आएको फाइनेन्समा आज उच्च गिरावट भएको देख्न पाइएको छ है त। त्यसै गरी होटल एन्ड टुरिज्ममा 0.34को गिरावट, हाइड्रोमा 0.91को गिरावट, इन्भेस्टमेन्टमा 0.60को गिरावट, लाइफमा 0.79को गिरावट, म्यानुफ्याक्चरिङमा 1.20को गिरावट, माइक्रो फाइनेन्समा 0.97को गिरावट छ। म्युचुअल फन्डमा आज हरियाली हल्का नर्मल छ होइन 0.02को, नन लाइफ 0.54, अदर 0.49 छ भने ट्रेडिङ इन्डेक्स 0.44को गिरावट छ। आज सबैभन्दा बढी घट्ने फाइनेन्स हो, अरू 1% भन्दा बढी बन्ने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 1.20ले घटेको छ भने अरू उस्ता उस्तै योगदान छ मार्केट घट्नमा योगदान है त। त्यसै गरी टेक्निकल एनालाइसिस गर्नुतर्फ लागौँ। मैले हिजो पनि भनेको थिएँ होइन, मैले यहाँबाट चाहिँ फिबोनाचीको लेभल तान्दै आएको छु र यही एरियामा आएर आज मार्केटले के गरेको छ त भन्दाखेरि रेसिस्टेन्ट बनाएर झरेको छ है त। मार्केट पोजिटिभ हुन्थ्यो भने यहाँबाट माथि लाग्थ्यो र हामीहरूले इन्ट्री गर्ने ठाउँ अथवा इन्ट्री पोइन्ट हुन सक्थ्यो, तर आज भने त्यहीँबाट है त, त्यही एरियाबाट चाहिँ जुन यो ग्रिन लाइन म होरिजेन्टल लाइन खिचेँ यो यही एरियामा आएर फिबोनाचीको 0.23को लेभलबाटै मार्केट तलतिर आएको छ होइन। बन्ने प्रयास चाहिँ त्यहाँसम्म गरेको थियो, त्यहाँबाट चाहिँ फेरि गिरावट आएर नेगेटिभ क्यान्डल बनेको छ होइन। यो चाहिँ एकदमै नेगेटिभ क्यान्डल देखियो है त। र रेड क्यान्डल छ होइन, बडी तलतिर फर्केको ठुलो बडी छ र हिजोको त जुन ह्याम्बरको बडी थियो त्योभन्दा पनि तलतिर आएको छ। यसले एकदमै नेगेटिभ देखाउँछ होइन। हामीहरूले अब लिने पोजिसन चाहिँ हामीले लिँदैनौँ है त। सेलको पोजिसन पनि अब त्यति लिइहाल्दैनौँ हामीले, प्रफिट बुक गर्ने अथवा स्टप लस गर्ने बिन्दुहरू धेरै घर्किसकेको छ होइन। हामीले यो पोइन्टतिर हामीले लिन सकिन्थ्यो होइन। अब यतातिर त हामीले लिएन, तथापि यो एरियामा लिएको भए पनि अब धेरै घर्किसकेको छ। अब घट्दो क्रममा हामीले सपोर्ट हेर्न सक्छौँ। यो पोइन्टमा यहाँ पनि ठोकिएको छ होइन। यो पोइन्टमा ठोकिसक्यो भने पछाडि अब हामीले 1908को बिन्दुलाई चाहिँ एकचोटि हेर्न वाच गर्न सक्छौँ। हामीले त्यहाँ इन्ट्री गर्ने भन्न खोजेको होइन, यसलाई चाहिँ हामीले वाच गर्नेछौँ है त। हामीले इन्ट्री पोइन्ट बनाएका छैनौँ, हामीले वाच पोइन्ट चाहिँ त्यसलाई बनाएका छौँ। त्यसपछिको चाहिँ हाम्रो अर्को सपोर्ट भनेको चाहिँ अलिकति तल 1850तिरको देखिन्छ होइन। यहाँ धेरैचोटि टेस्ट गरेको छ होइन। त्यही भएर हामीले 1850को बिन्दुलाई स्ट्रङ सपोर्टको हिसाबमा ल्याएका छौँ। 1850भन्दा यदि तल बिलो आउँछ भने हामीको चाहिँ एकुमुलेसन, स्ट्रङली एकुमुलेसन फेज त्यहाँबाट चल्नेवाला छ है त। त्योभन्दा माथिबाट कुनै राम्रो प्याटर्न बनाउँछ भने त हामीले माथिबाटै खरिद गर्छौँ। राति माथिबाट राम्रो प्याटर्न बन्दैन भने हामीहरूले चाहिँ के गर्छौँ त भन्नुहुन्छ भने वाच मात्रै गर्छौँ, सेलिङ पोजिसन अब लिँदैनौँ होइन। अब धेरै छैन, 1850 नै आयो भने पनि 130-35 को पोइन्ट हो, 140 करिबको चाहिँ पोइन्ट होला होइन। 120-30 पोइन्टलाई चाहिँ हामीहरूले अब स्टप लस गर्दैनौँ। यदि यतिबाट पनि त बन्न सक्ने सम्भावना हुन्छ होइन, यो एरियाबाट पनि बढ्ने सम्भावना हुनसक्छ है त। यो एरियाबाट यदि बढिहाल्यो भने हामीले अब स्टप लस गरेर यहाँ किन्न चाहिँ हाम्रो के आउँदैन त भन्दाखेरि त्यति बेला चाहिँ हाम्रो मनले मान्दैन, अझै पनि घटेर 1800 नै आउँछ कि भन्ने अजम्सन हुन्छ, जसले गर्दाखेरि अब हामीहरूले स्टप लस अथवा प्रफिट बुक गर्ने चाहिँ समय घर्किसकेको छ है त। अब यतातिर खरिद गरेका साथीहरूले त पक्कै पनि यता यो एरियामा बेच्नुभयो होइन। यो ठुलो क्यान्डल जुन दिन बन्यो त्यो दिन त खासै कारोबार भएन होइन। योभन्दा माथि नै भएकोलाई चाहिँ अब बेच्दाखेरि चाहिँ प्रायः लस नै भएको हुनसक्छ। त्यही भएर हामीले अब स्टप लस पनि त्यति गर्दैनौँ, हामी लङ टर्ममै जान्छौँ है त। त्यसै गरी अब हामीहरूले एकचोटि इन्डिकेटर वाइज पनि हेरौँ होइन, अलिकति केही चेन्जेस आएको छ कि के छ। पहिला हाकिनासीबाट हामीले एकचोटि हेर्छौँ। एरियाबाट हेर्नुहुन्छ भने त तलतिर क्लोजिङ दिइसकेको छ होइन। अब यो एउटा यसलाई चाहिँ एउटा स्ट्रङ सपोर्ट मानिन्छ, तैपनि एरियाबाट त्यति चाहिँ एकदम भ्यालु चाहिँ हुँदैन है त। हाकिनासीबाट हेर्नुहुन्छ भने रेड क्यान्डल लगातार बन्दै आएको छ है त। हामी क्यान्डलमै फर्क्यौँ र बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्नुहुन्छ भने लोवर ब्यान्डलाई फेरि तलतिर घचेट्न थालेको छ, लोवर ब्यान्डभन्दा तलतिर क्लोजिङ दिएको छ, एकदम नेगेटिभ छ होइन। हामीहरूले अब लिनुपर्ने बाई पोजिसनलाई एकदमै टाइटली होल्ड गर्छौँ। जति बेला बाई आउँछ त्यसपछि मात्रै हामीले बाई गर्नेवाला छौँ है त। अब हामीले बोलिङ्गर ब्यान्डलाई पनि हटाइदिउँ र हामीले आरएसएको लेभल हेरौँ। आरएसएको लेभल हेर्नुहुन्छ भने अहिले आरएसएको लेभल अलिकति 36को एरियामा देख्न पाइयो होइन, 36को एरियामा देख्न पाइएको छ। आज पनि तलतिर फर्केको छ। जबसम्म 30 भन्दा तल आउँदैन तबसम्म चाहिँ एउटा राइट चाहिँ नआउने नै देखियो है त। आरएसएको लेभलबाट पनि हामीले देखियो होइन। अब त्यसै गरी एमएसिडीबाट पनि हेरौँ होइन, के छ कसो छ। म्याग्दीबाट हेर्नुहुन्छ भने नेगेटिभै छ, नेगेटिभ एरियामा बार लगातार बन्दै आएका छन् होइन। यो नेगेटिभ एरियामा जबसम्म बार बन्छ, ठुल्ठुलो बार बन्दै गएको छ, यसबाट पनि एकदम नेगेटिभ छ। र दुईवटा हिस्टोग्राम सरी एमएसिडीका दुईवटा सिग्नल लाइन पनि के छ त भन्दा यो ग्याप देखियो होइन। यो ग्याप छन्जेल जबसम्म यो अलिकति मोडिनतिर लाग्दैन तबसम्म चाहिँ केही पोजिटिभ हुन सक्दैन है त एमएसिडीबाट पनि। तथापि इन्डिकेटरहरू त एकदमै ल्यागिन हुन्छन्, हामीहरूले प्राइस वाइज नै हेर्छौँ। प्राइस वाइज हेर्दा पनि नेगेटिभ क्यान्डल बनिसके पछाडि हामीले जुन बाइङ पोजिसन हामीले लिन सक्छौँ कि भन्ने एउटा एजम्सन थियो होइन, त्यसबाट हामी ब्याक भएका छौँ है त। मेरो भिडियो डेली हेर्नुहुन्छ भने तपाईँहरूलाई म पहिलेदेखि पनि त्यही नै भन्दै आएको छु। त्यसै गरी यसलाई अब हामीले सुपर ट्रेन्डबाट पनि हेर्न सक्छौँ होइन। सुपर ट्रेन्डबाट हेरौँ, सेल सिग्नल आएको छ होइन। सुपर ट्रेन्डमा चाहिँ केही कारोबार दिन अगाडिबाट चाहिँ सेल सिग्नल आएको रहेछ। यसबाट पनि केही नेगेटिभ नै देखियो होइन, यसबाट त्यति पोजिटिभ भने देखिएन है त। त्यसै गरी हामीले अब सेक्टर वाइज हेरौँ, ब्याङ्किङ इन्डेक्सलाई हेरौँ एकचोटि।
ब्याङ्किङ इन्डेक्स सबै सेक्टरलाई हामीले एकचोटि सर निहालौँ पनि होइन। ब्याङ्किङ इन्डेक्सलाई हेर्नुहुन्छ भने नेगेटिभ छ, लगातार कन्टिन्यू नेगेटिभ छ होइन। यसमा चाहिँ पोजिटिभ देखिएन, हामीले यसमा पोजिसन लिँदै लिँदैनौँ होइन। केही मार्केट पोजिटिभ भए पनि यसमा चाहिँ यो सेक्टरमा अलिकति पोजिटिभ भएपछि मात्रै लिनेछौँ। विकास ब्याङ्कमा 3 कारोबार दिनदेखि एउटै ठाउँमा सस्टेन भएको छ, यसलाई पनि हामीले वाच गर्ने गर्छौँ होइन। फाइनेन्स इन्डेक्स हेर्नुहुन्छ भने लगातार घट्दो क्रममा छ, यसलाई हामीले अहिलेलाई तत्काललाई चाहिँ हेरेनौँ है त। होटल एन्ड टुरिज्ममा हेर्नुहुन्छ भने पनि ठिकठाकै छ होइन, डाउन ट्रेन्डमा छ, लगातार डाउन ट्रेन्डमा छ। त्यसै गरी हाइड्रो पावरलाई हेरौँ। हाइड्रो पावर हेर्नुहुन्छ भने पनि नेगेटिभ एरियामै सबै नेगेटिभ बनेको छ होइन। सबै इन्डेक्स सेम सेम नै देखियो, सबै लगातार हेर्न परेन। जबसम्म नेप्से इन्डिया चाहिँ इन्डेक्स जबसम्म एउटा राम्रो लय समात्दैन त्योभन्दा त्यसपछि समात्न खोज्न लागेपछि हामीले एउटा सब इन्डेक्स पकड्छौँ र त्यसपछि सब इन्डेक्सको पनि बेस्ट स्टकलाई चाहिँ हामीहरूले पिकअप गर्नेवाला छौँ है त। यसरी नै हामीले एकचोटि ब्रोकर एनालाइसिस पनि गरिहालौँ होइन। आज कुनै ब्रोकरले हिजो बढ्दो क्रममा पनि खासै चाहिँ ब्रोकरहरूले खरिद बढाएका थिएनन् होइन। आज 45को सेल छ, 58को बाई छ होइन, 42को अलिकति बाई छ, नत्र प्राय सेल देखियो। 13% र 11%लाई गरेका 45 र 58 नम्बर ब्रोकरलाई पनि हेरिहालौँ। 58 नम्बर ब्रोकरले आज अलिकति केही बाई देखायो होइन। एमकेएचएललाई 50% बाई, टर्नओभर वाइज हेर्नुहुन्छ भने एमकेएचएललाई नै 15 मिलियनभन्दा माथिको छ होइन। र यसलाई यही ठाउँमा सेललाई पनि हेरिहालौँ र एमकेएचएल नै सेल गरेको छ है त। यसलाई केही म्याचिङ भएको छ, योबाट चाहिँ केही देखिएन। 35 नम्बर ब्रोकरलाई पनि हेरौँ। 35 नम्बर ब्रोकरलाई हेर्नुहुन्छ भने युआइएल 88% सेल गरेको छ होइन। त्यसै गरी बाईमा भने युआइएल नै बाई गरेको, यसमा पनि मिसम्याच देखियो होइन। यो पनि केही जिगज्याग टाइपमा देखियो। हामीले कुनै पनि पोजिसन अहिलेलाई तत्काललाई लिँदैनौँ है त। तपाईँहरूले पनि त्यही अनुसार आफूले पनि अध्ययन गर्नुहोस् होइन। कुनै पनि पोजिसन लिई चाहिँ नहाल्नुहोस्। जबसम्म एउटा ट्रेन्ड लाइन ब्रेक हुँदैन तबसम्म पोजिटिभ केही पार्ट देखिँदैन तबसम्म चाहिँ हामीले बाइङ पोजिसन लिएर पैसालाई जोखिममा चाहिँ राख्दैनौँ है त। ल, जाँदै जाँदै तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। हस् त, नमस्ते।